यहाँ चाहिँ आज खोटाङ गाउँपालिका वडा नम्बर 2 वाप्लामा चाहिँ भाउजूहरूको घरमा सुँगुर काट्दै हुनुहुन्छ।
भाउजू भनेको मिस भाउजू भनेको।
हाई बेबी।
अब चाहिँ हात नलगाएको, अब चाहिँ क्यामेरामा
क्यामेरामा देखाउनकै लागि भए पनि काम गर्नु पर्यो।
पऱ्यो त। अरे यो स्ट्यान्ड पनि हो बाफ्रे।
फ्या पनि हुन्छ।
यहाँ फ्या पनि हुन्छ यहाँ।
यो सुँगुरलाई चाहिँ काटिसके पछाडि अनि सबै रौँहरू खुर्काइसके पछाडि चाहिँ के रे यो बेसार,
गर्छ। यो बेसारले चाहिँ एकदम चाहिँ कलरहरू चाहिँ खाने खाउँ खाउँ हुने जस्तो।
बेसार र नुन लगाउनु पर्छ।
नुन होइन क्या, नुन
ए नुन अरे उयो के अरे खरानी, बेसार चुना चाहिँ किन भाइ?
बेसार, खरानी, चुना, तिनवटा अप्सन आउँछ। चुनाले गाढा लाग्ने गर्छ, फिक्स लाग्ने गर्छ, त्यसो भएको कारणले है सिस्टर।
ए
यहाँ पनि
हाम्रो खड्के दाइ मजाले काम गर्दै हुनुहुन्छ।
यता बनाउनेको नाम तातो पानी।
तातो पानी खान्न हो
दाजु तपाईँको नाम तातो पानी हो?
म होइन हौ तातो पानीको।
खाने, मलाई नै तातो पानी भन्दै
यता यता ढाल्न बिडीमा फर्के।
हाई बेबी,
बिडीमा।
उकुली
खै माया गरिदिनु त।
बिडीमा
खै खै
अलि तल।
मासले
अस्ति त्यस्तो केस
म अघिदेखि बनाउनु पर्यो भनेर सोचिरहेको थिएँ, ढिलो उठेँ नि त म।
ढिलो उठ्नुभयो अलि अघिको।
यो त चाचा मेरो नाक जस्तो रहेछ कोदालो त यार।
त्यो कोदालो चाहिँ दाजुको नाक जस्तै रहेछ। तर बिचमा दाजुलाई के बोली पठाउनु भयो?
जता सम्झ्यौ त्यतै होला मन।
नानाहरू आउनु भयो त बेबी?
हजुर।
नानाहरू आउनुभयो।
आज गाउँ भनेको आज फेरि यता बस्यो, आज हिजो बस्यो भने यता फेरि आज खाने।
यो जिब्रो निस्किएछ, अर्को पनि ढल्छ भन्ने भनाइ छ।
अन्त कलको बस्यो हिजो बस्नु फेरि आज
के हुन्छ र यसरी भयो भने?
अर्को पनि यो जिब्रो गएको भने चाहिँ अर्को पनि यसले साथी लान्छ भन्ने चाहिँ भनाइ हो, गाउँले भनाइ, तर यो
यता यता खुट्टातिर
त्यो त मान्छेको पो होला त, मान्छेको पो होला त।
नहुन सक्छ। हजुर मान्छेको होइन,
सुँगुरको त अब तिहार आउन लाग्यो, अर्को लगिहाल्छ नि।
लडिहाल्छ। त्यो भएर पनि लड्छ क्या।
पखालेको छैन हौ।
यहाँ तान्नु तान्नु, यहाँ तान्नु तान्नु, अब
उता टाउको साइड पनि फोहोर छ।
जुत्ता चाहिँ खतम
चारजनाले लानु न, गलिसक्नु भयो होला दाजु।
पुकापुक त्यो शेरबहादुरको 3 मन
फाल्नु है।
2 मन
3 मन त धेरै हुन्छ होला नि।
3 मन चाहिँ पुग्छ जस्तो मलाई
आउनुहोस् बेबी यता, यहाँ माथि।
यो खड्का दाइ पुरा डक्टरी हुनुहुन्छ यसको चाहिँ।
3 मनदेखि
खड्का दाइ उहाँलाई प्लिज क्यामेरामा
अब खड्का दाइले चाहिँ यो सुँगुरको पोस्टमार्टम गर्दै हुनुहुन्छ है।
यो उहाँ उस्ताद हो यो।
उसको पनि साधारण हुन्छ होला, हुन्छ होला।
सिस्टर युट्युबमा आउँछ नि,
ल त नानी घामको थियो नि त्यहीँ अहिले म
आउँछ हेर्नु ल।
हामी पनि युट्युबमा हेर्नु पर्दा ज्यादा खुसी खुसी लाग्छ।
माइले त्यो ऊभित्र मेरो मोबाइल छ, ल्याइदिनु न रुमभित्र।
म पो चाह्यो भनेको त मलाई भोटी लगाएर आएको थिएँ र बिहान कता कता माथिको अरे। अनि त माथिदेखि माइतदेखि भर्खर आउँदैछ, देखाइ परेको छैन।
भाइ चाहिँ माइत देखाउनु भएको हो।
ए शान्ति आपा
बुढीको माइत मेरो पनि माइतै हो होइन?
उब्रा यत्रो लगेर बनफला त्यो यहाँ माथि आउँदाखेरि दौडेले लगेर बोक्नु नसकी नसकी ट्याक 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 गर्दै तिम्रै होला उहाँ। खोइ ट्याक ट्याक यत्रो थियो पोका नातिलाई पठाइदियो।
कहाँ बस्यो बाङ्गा?
त्यो
जिब्रो चाहिँ यहाँ नै गरेर छ।
बसेको ठाउँ हेरेर गेटी हान्नु पर्छ क्या।
ढुङ्गोले कर हान्नु पर्छ।
गाउँले अरे
के पो नाति जाँदै थियो
Thank you.
लगाउने कुन कोसीको स्वर जस्तो थियो, यत्रो पोका बोक्नु नसकिन पनि लग्यो। त्यो रोटनी रुएको।
मैले एउटा भाले लगाउने।
नानीलाई त्यही छोडेर आउनुहोस्। बेबी यहीँ बसी आएँ। यहाँ माथि आउनुहुने? खोइ म त्यहाँ आउँछु, म पनि त्यहीँ आउँछु, त्यहाँ पर हेर्नुहोस्। आउनु तपाईँ र म यहाँ बसी गर्नुपर्छ। सुँगुर काटेको हेर्नुपर्छ है। तपाईँहरूकोतिर कसरी काट्नुहुन्छ? हाम्रोतिर त यसरी काट्छौँ। बेबी, तपाईँहरूकोतिर सुँगुर कसरी काट्नुहुन्छ? अस्ति दसैँमा काटेको हेर्नु भएन? हेर्नु भएन?
ए काइला, अहिले काइला
आइपुग्नु भयो। यो
काइला कहाँ कोदालो के पानी
कफीहरू के के हजुर, त्यहाँ
यो कुन हो?
यो पाइपको यहाँ खाँचै भइहाल्छ कि भन्ने जस्तो भएर माथि धारामा
द्वितीय आइगयो, बलियो हुँदै द्वितीय मारी पठाउनु पर्यो।
ओ माइली लिनु जानुभएको छ, लिएर आउनुहुन्छ, खोज्नु हुँदैछ होला।
नानीहरूले खुवाउनु पर्ने, खुवाएपछि काटेर खानु साह्रो घिर्न त।
उगाउने। Hi baby, baby, baby,
बाक्ला आयो बाक्ला।
पानी त लगाएको त त कति भएको हो, पक्ने क्या हो नि।
पानी केदेखि लगाउनु?
त्यो त्यहाँदेखि
यहाँ त्यो
यता मारेको ठाउँदेखि?
दिने हो, मुटुमा लाने हो, पुछ्ने हो, मर्छ, मरिसकेपछि पानी
कसले मारेको चाहिँ?
मारेको चाहिँ म अलिक ढिलो आएँ, मलाई पनि
यहाँ चाहिँ पानी दुईवटा बनाउने, दुईवटा बनाउने। यहाँ धानी पुगे जस्तो
14 धान्ने देवा?
14 धानीको भाग लगाउँदै थियो, त्यो वंश विचारी नै लगाएको
पुगिन्छ, 15 त्यहाँ छ, सोह्रै पुगेको जस्तो लाग्यो,
ए
भाग मात्रै अघि कति जोख्नु पर्ने थियो, ए कति होइन कति नै त्यहाँदेखि गडबड हुने थियो, तर त्यतिका अलिक पुग्छ होला।
सोह्रै पुग्दैन। हड्डी लागेको छैन,
त्यसो भए 15 धान्ने। भाइ तिमी चाहिँ काम गर्नु पर्छ नि,
म हेर्दै कि पानी कम छ, काम छ भनेर, कम छ भनेर काम पानी कम
त्यहाँ मासु
पुग्छ होला।
हड्डी लागेको छैन, हड्डी लागेको छैन, नाच्छ क्या मासु 14 नि नाच्छ मासु,
हड्डी लगाएको छैन नि त।
यहाँ झन् धेरै कम यहाँ र यहाँनिर अगाडि कमी छैन।
16 चाहिँ पुग्छ होला।
यहाँ पनि जोगदारी अहिले भइरहेको छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। तर पुग्छ, 15 धान्ने त पुग्छ मजाले। एक धान्नेमा कति हुन्छ र? र त थोरै त हुन्छ नि।
सरको पनि अन्दाज कतिको मिल्दो रहेछ, जोखेर थाहा हुन्छ। माथि जाउनु भएको हुन्छ होइन।
यहाँ
13।
घरमा कति उठाउनु पेसाको?
करिब करिब 12-13 कोट होइन।
12-13 होला। त्यही अनुमान है।
खड्का दाइ।
कमानी केही छँदैछ।
होइन, किन अब यहाँ मासु लैजाउँ यदि अहिले दिउँसो मेरो पनि काट्दा भइगयो त।
ए
पुग्छ पुग्छ। द्वितीयमा अब आइगयो।
निकै पो लाग्ने रहेछ त।
कति 5-6 दिन त छ होला फेरि काट्ने कि यो बलियो भएर काट्ने। बलियो हुन्छ।
के चाहिँ? ठिकै हो त त्यति त।
त्यतिको ठिक्क।
सानो मात्र।
त्यतिकै सुन्जुफे नगर्नु।
धर्मले मान्दैन।
कलिलो छ कि मासु?
अलिकति उता
कलिलो मासु।
कुन चाहिँ मास्नु भएको? ए अर्को मासु नलगाएको त। ल हुन्छ।
हुन्छ, त्यही मासु न, त्यो पुग्दैन क्या त्यो। अनि लास्टमा यो मासु बस्छ मासु।
तपाईँहरूको विचारले है 2 किलो आधी
यहाँ 3 आठफुट पनि छैन बाजु, यतातिर हेर्दै आउनु।
कलिलो मासु छ यो पुग्दैन।
पुरा उतै ढल्काउनुपर्छ है, मासुपट्टि ढल्काउनुपर्छ यो है।
12-13 हो।
गाह्रो हुन्छ यो।
के छ बाटो चाहिँ हजुरहरूले लिएर
लु न। कम छ मासु यहाँ दाजु, धेरै कम छ यहाँ त मासु त। को साथीहरूले के के मासु लायो बिर्सेर हो कि यहाँनिर सबै अलिक राम्रो मासु पनि ल्याउनु दाजु यहाँ। धेरै थोर हो कि म अघि भनेको यहाँ तपाईँहरूले हेर्नु है, परङहरू के के नलाएको कि के हो पनि। यहाँ त मासु त एक बिसौली जति नै थियो
जय नारीले भेट्यो भने यस्तो पनि डरै उ गर्छ, डरै गर्छ।
कसरी?
यो भुनी र उसको पनि समान हुनुपर्छ भन्ने खालको उहाँको भुनी र बुच्चाको, राँगा र भैँसीको भन्ने कुरामा
त्यही हो। ल ल, त्यो हड्डी यहाँनिर के भन्छ दिदीले यो मासु भनेको होइन।
उतै खानुहुन्छ? ल खाऊ। चमेचहरू ल्याउनु त ठुलो। ए सानो अर्को ल्याउनु भएको। आमा, यो बिरालोहरू के साह्रो कराएको?
अरू यता हाँस्दाको।
ताजा भइसक्यो बिरालो सबैको आज यही भन्छ।
कस्तो
यो बिरालो कसको? म मारिदिन्छु है।
यता मात्रै उज्यालो आउँछ।
तातो भएर
के?
तातो भइरहेछ। खै घरि घरि जान्छ भने नभए यहाँ आएको देखिरहेको छु। सुबानी सुबानी रहेछ।
दाजु।
यो तेरो हो।
दाजु, मासु चन्याङ रहेछ।
बोल्नु त आउँदैन मलाई त, हामीलाई त बोल्नुहुन्छ।
बिरालो जस्तै छ मिठो।
लक्ष्मण भाइलाई आउँछ राई भाषा?
चानिवाङै मलाई भन्छ कि के भन्छ, आउँदैन त्यति।
यो बाब्लाको राईहरूलाई कसैलाई आउँदैन। कान्छा दाजुलाई चाहिँ अलिअलि आउँछ कि।
कान्छा नै हो पहिलाको राई भाषाको किताब छाप्ने, नआएर हुन्छ।
दाजुले किताब छाप्नु भएको हो?
कान्छाले पहिला छाप्थ्यो त।
दाजु त पहिलाको जमानाको खत्रै मान्छे हो नि।
राइटर होइन।
कहिले यहाँनिर गाउँमा आएर रक्सीमा भुलिनु भएर पो त, होइन दाजु?
लगाइदियो बाहिर, लगाएर बाहिर जा, बाहिर
हो त।
खेलाको होइन त अर्कोलाई टपक्क खाइदिन्छ नि।
सिस्टरले मजाले।
बेबी मासु नखानु हुने?
दाइ र दादी आउने भए त सुर्तीहरू त के भन्छ लसुवा के के त्यो नबेच्ने होला क्या।
म पनि घर जाँदै गरेको फोटो।
बाई बाई दाजु।
बाई।
मासु मिठो थियो?
मिठो एकदम मिठो लाग्यो मलाई।
दाजु सोधिनु छ। नानी ल आऊ माम खानु ल, माम खाने यो भात खाने
के पक्रेको उसले?
सिमको मेमोरी।